तल पनि एक दुईवटा अब जाली ल्याइहाल्नु है। त्यो कति गहिरो खन्नुपर्ने हो त्यहाँ जाउँ एकजना। उताबाट च्यानल गर्नुपर्छ, बिचबाट बगाउनुपर्छ, पारी जानु हुँदैन। यहाँ माथि डोजर यता म यहाँ देखाइदिइहाल्छु। कता हाम्रो म्याप प्राविधिक खै कता हो प्राविधिक? हो प्राविधिक खन्नुपर्ने हेर्नु, धेरै नखन्नु। अब ए डोजर भाइ, डोजर भाइ अब माथि अब यताबाट च्यानल गर्नुपर्छ, बिचबाट बगाउनुपर्छ, पारी जानु हुँदैन। यहाँ माथि डोजर यता म यहाँ देखाइदिइहाल्छु।
श्रमदाताहरू जुटिसक्नु भएको छ। आज के कति?
यहाँ आउँछु। त्यो खालको व्यक्ति हो कि प्रतिबद्धता गरेपछि म कुनै अब जुन पाटोलाई मैले छोडेर आएको छु, पार्टी भनेको राम्रै हो, तर व्यक्तिले गर्दा मैले त्यसलाई त्यागेर आएको छु भनेदेखि म जुन ठाउँमा आएको छु यही ठाउँमा जबसम्म रहन्छु।
हजुर।
र यो ठाउँको पनि तपाईँ चाहिँ एउटा जो नेतृत्व।
कर्म गर्नु पायो भने धर्म हुन्छ अरे भनेर चाहिँ यहाँ मेरो साथीभाइहरूले भन्नुहुँदो रहेछ यहाँतिर।
हजुर।
अनि मैले पनि कर्मलाई नै धर्म मान्छु, तर यस्तो खालको निस्वार्थ खालको कर्मलाई चाहिँ धर्म हो भनेर मान्छु।
अब त्यतिलाई चाहिँ यहाँनिर लगाइनेछ।
लगाइनेछ।
अब श्रमदाताहरू आइराख्नु भएको छ, बडाङ बुडुङ भइहाल्छ।
है। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बसाउने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज यो 15 नम्बर वडा यो बगरकोट नजिकै यो 15 र 5 को सीमा र अहिले यो जाली देखिसक्नु भएको छ। आज सार्वजनिक छुट्टी भएको कारण मेयरहरूका साम्पाङ बिहानै आज यो गुम्बा जोगाउनका लागि ग्याबिङ जाली लाउनका लागि श्रमदाताको साथमा उपस्थित भइसक्नु भएको छ। यो ग्याबिङ जाली आज यहाँ तयार हुँदैछ भने ढुङ्गा कलेक्सन गर्ने काम तल सुरु भइसकेको छ। यहाँ माकुम दाईसँग थोरै हामी जोडौँ।
वासआउट खोल्ने हेर्ने, तर त्यो नमस्कार हजुर।
दाजु नमस्कार। र आज हामी यहाँ के गर्दैछौँ दाजु?
आज हामी चाहिँ यो धरान उपमहानगरपालिका वडा नम्बर 15 को बगरकोटभन्दा केही मुनि रहेको यो आनी एउटा हाम्रो यो गुम्बा छ, त्यसको चाहिँ यो प्रोटेक्सन वालको लागि, प्रोटेक्सनको लागि चाहिँ यो ग्याबियन बक्स फिलिङ गर्ने काम भइरहेको छ।
हजुर, गुम्बा। हजुर, आज हामी यहाँ के कति लाउँछौँ थाहा छ दाइ? यो
आज हाम्रो चाहिँ यहाँनिर मेयर साहबले बिहान 6 बजेदेखि आह्वान गर्नुभएको हो।
आह्वान गर्नुभएको छ। हजुर
त्यो चाहिँ ज्याला मजदुरी काम हुन्छ, दिउँसो कतिको अफिस जानुपर्ने कामहरू छ, त्यसलाई मध्यनजर गरेर र चाहिँ यहाँनिर हाम्रो आज 12 थान मतलब 36 घनमिटर छ, 36 घनमिटर थोरै हो।
हजुर, 36 घनमिटर
अब त्यतिलाई चाहिँ यहाँनिर लगाइनेछ।
लगाइनेछ
अब श्रमदाताहरू आइराख्नु भएको छ, बडाङ बुडुङ भइहाल्छ।
है, सकिनेछ। आज विशेष गरी गुम्बा संरक्षणको लागि श्रमदातासँगै
हो, गुम्बा संरक्षण हामीले उहाँ पर अस्ति 5 नम्बर खैरेनी मा त्यहाँ पनि गऱ्यौँ, सेरा खोलाको साइडमा पनि।
स्थानीय हो।
र आज भनेको यो हाम्रो के भन्छ नि अब सेउती खोलाको छेउमा फेरि अर्को गुम्बा।
हजुर,
यहाँ गुम्बा मात्रै होइन, त्यहाँ पनि गुम्बा मात्रै होइन, त्यहाँ पनि बस्ती लगायत खेती नै गरियो।
बस्ती प्लस हजुर गुम्बा
यहाँ पनि अब यो गुम्बा मात्रै प्रोटेक्सन हुँदैन नि, प्रोटेक्ट गर्दा यो बस्ती नै पनि प्रोटेक्सन हुन्छ।
बस्ती। हजुर
तर जे भए पनि विशेष गरी एउटा आस्थाको केन्द्रहरू, मठ मन्दिर होस्, चर्च होस्, चाहे जोसुकै होस्, र जनताको आफ्नो भनौँ न जय जथा सम्पत्ति किन नहोस्, सबैलाई प्रोटेक्सन गर्नुपर्ने, बचाउनु पर्ने सामूहिक रूपमा नगर प्रमुखको केही भूमिका ठुलो भए पनि तपाईँ हामी जस्तो एउटा सचेत नागरिकहरूको सबैको कर्तव्य र दायित्व हो।
हो।
त्यसकै कारण पनि सबैजना उपस्थित भएर गरिरहेको अवस्था छ।
हस्, जानकारीको लागि धन्यवाद दाजु।
धन्यवाद।
ल, अहिले यहाँ ग्याबिङ जाली तयार हुँदैछ। राजेश दाईसँगै निकै ठुलो टिम र बिहानैबाट सुरु भएको छ। अहिले श्रमदाताहरू आउँदै हुनुहुन्छ। अहिले जति धेर हुनुहुन्छ अब भरे त होला नहोला।
फेरि पनि नमस्ते।
अहिले बिहानको समयमा चाहिँ धेरै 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 हुनुहुन्छ। हामी यहाँ जाँदैछौँ। नमस्कार प्रसाद भाइसँगै श्रमदाताहरूलाई पछ्याउँदै। सेवा दाजु, सेवा दाजु, बाटो देखाउँदै जाउँ। आजको श्रमदान स्थल बगरकोट नजिकै रहेको छ र आज बस्तीसँगै गुम्बा संरक्षणको लागि सर्दु बगरमा आज बृहत श्रम दान र आज सोमबार त होइन तर पनि धरानमा श्रम गर्नका लागि शनिबार नै पर्खिनुपर्छ भन्ने छैन। अहिले श्रमको यो हैन लहर अहिले जता आपद विपद त्यता श्रमदानबाट काम पनि भइहाल्छ। र अहिले यहाँ मेयर हर्क साम्पाङको साथमा नगरको जेसिबी र अहिले यहाँ हेर्दा हेर्दै यति धेरै उपस्थित भइसक्नु भएको छ। अहिले श्रमदाताहरू यति धेरै उहाँहरू जागरुक भइसक्नु भएको छ। मेयर नै आउनुपर्ने भन्ने छैन, काम सुरु नै गरिहाल्नुहुन्छ। र यहाँ गीत मेयर हर्क साम्पाङको गीत घन्किसकेको छ होइन, नजिकै। अहिले जेसिबीले ग्याबिङ जाली लाउनको लागि जग खन्ने काम गरिरहेको छ। नगर प्रहरी हुनुहुन्छ साथमा, सर्दु बगर भरि यसरी श्रमदाताहरू। मेयर हर्क साम्पाङ बिहानै नै आउनु भएको थियो, उहाँ नै होला यहाँ पहिलो आउनुहुने। त्यसपछि आज गुम्बाबाट पनि आउनु भएको छ जस्तो छ। र अहिले म अवश्य पनि कुराकानी गर्ने नै छु। र एक थुकी सुकी सय थुकी नदी भन्ने यो एउटा उदाहरण धरानबाट सुरु भइसकेको छ। अहिले हेर्दा हेर्दै श्रमदाताहरू यो बगरैभरि अहिले यहाँ गुम्बाबाट पनि आउनु भएको छ, जहाँसम्म लाग्छ होइन। मेयर आफै यसरी धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ अरूभन्दा फरकै हुनुहुन्छ। हामीले रिपोर्टिङ गरिरहँदा देखिरहँदा है धेरैभन्दा धेरै हुनुहुन्छ जनप्रतिनिधि, तर पनि यसरी आफै लागेर होइन सबैलाई बाटो देखाउनु हुने चाहिँ एकदमै कमै नै हुनुहुन्छ। र यहाँ माथि देखाउँ, एकदमै जोखिम छ बस्तीसँगै गुम्बा। र आज बिहानैबाट बस्ती सँगै गुम्बा जोगाउनका लागि धरान 15 बगरकोट नजिकै यसरी बृहत श्रम भइरहेको छ, श्रमदाताहरू जुटिराख्नु भएको छ। र के कति लाउने भनेर मैले अघि माकुम दाईसँग पनि जानकारी दिइसकेको छु र के कति ग्याबिङ लगाइनेछ यो जोगाउनको लागि भन्ने पनि जानकारी दिइसकेको छु। र हरेक बारै श्रमबार धरानमा यहाँ नहोला फाल्टै कुरा, केही न केही बनाउनको लागि श्रम भइ नै रहेको हुन्छ। ल अहिले नजिकै मेयर हर्क साम्पाङकै गीत बजिरहेको छ, उहाँले नै गाउनुभएको गीत, उहाँकै गीतमा यसरी काम पनि भइरहेको छ, यसरी गीत पनि बजिरहेको छ। यहाँ ग्याबिङ जाली लाउनु भएको तर्फ म लान्छु, काम पनि सुरु भइसकेको छ। म्याक्स दाईको टिम हुनुहुन्छ त्यहाँ। अहिले जेसिबी नगरको जेसिबीले यसरी ग्याबिङ लाउनको लागि यो पानी भएको कारणले गर्दा जग खन्ने काम गरिरहेको छ, देख्न सक्छौँ।
अहिले यहाँ ग्याबिङ भर्ने काम सुरु भइसकेको छ। ज्ञानु दाई, म्याक्स दाई है, चप्पल लाएर ज्ञानु दाई आज निकै दिनपछि ज्ञानु दाईलाई देखियो। ओहो ल यसरी रमाइलोका साथ। नमस्कार दाजु। ज्ञानु दाई आरामै हुनुहुन्छ? धेरै दिनपछि ज्ञानु दाईलाई के भयो दाई?
हजुर होइन, म आउँदैछु,
कता कता
सबै ठाउँमै छु।
अलिक तपाईँ नदेखिनु भएको जस्तो अलिक
अलिक काहीँ कतै अहिले बर्खाको बेलामा हुस्से धुन्धुलो पनि लाग्न सक्छ।
त्यो हो दाई?
हजुर ठिकै छ।
र
आज एकदम तपाईँ चाहिँ धरानको हितको लागि तपाईँ चाहिँ हामी एकदम तत्पर जहिले पनि।
हजुर हो हो
ज्ञानु चाम्लिङ चाहिँ कस्तो खालको मान्छे भन्दाखेरि मलाई राजा भनेको पहिला ठुलो हो नि त होइन, त्यस्तै हाम्रो स्थानीय सरकारको राजाले पनि नआइजा भन्नुभयो भने फेरि म चाहिँ मेरो लागि हो, मेरो दर्शनतर्फको लागि हो, म आउँछु, त्यो खालको व्यक्ति हो कि।
हो आउँछु।
प्रतिबद्धता गरेपछि म कुनै अब जुन पाटोलाई मैले छोडेर आएको छु, पार्टी भनेको राम्रै हो, तर व्यक्तिले गर्दा मैले त्यसलाई त्यागेर आएको छु भनेदेखि म जुन ठाउँमा आएको छु यही ठाउँमा जबसम्म रहन्छु।
हजुर
र यो ठाउँको पनि तपाईँ चाहिँ एउटा जो नेतृत्व अथवा एउटा लिडरसिप हुनुहुन्छ होइन, अन्डर कमान्ड गरेर राम्रो काम गर्नुभएको छ, जबसम्म राम्रो काम गर्नुहुन्छ तबसम्म ज्ञानु चाम्लिङ, नराम्रो काम गर्नु भने 30 सेकेन्डमा फेरि सर राम्रै काम खोज्दै जान्छ फेरि।
हजुर, जसले राम्रो काम गर्छ।
र जसले राम्रो काम गर्नुहुन्छ त्यो ठाउँमा म पुगेको नै हुन्छु। त्यो छ।
अहिले विशेष गरी केही दिन रेस्ट पनि भयो होला होइन दाइ? अब
रेस्ट भन्दा पनि आजै त्यो बानी भइएछ कि गधालाई काम भएन जिउ पो दुख्दो रहेछ।
घरमा बस्दा पनि आराम भएन
भएन भएन, जिउ दुखेर दुखेर आम्मामा आँखा बिग्रेर तपाईँ चाहिँ अब न्युज हेर्नै पर्ने होइन।
है दाइ? हजुर हस्, धन्यवाद दाइ। अब हामी फेरि जोडिन्छौँ, यहाँ कामै देखाउँ होइन। ज्ञानु दाइ निकै दिनपछि यहाँ म्याक्स दाईसँगै ज्ञानु दाई सबै नै हुनुहुन्छ, सबै सबै उदय काका होइन, सन्तोष दाई। हिजो यहाँ चाहिँ काम गर्दा चाहिँ को भन्दा को कम भन्ने कुरा नै छ। ज्ञानु दाई निकै दिन हराउनु भएको थियो होइन, एकदमै अब कहाँ जानुभयो होला भन्ने कुरा पनि आइरहेको थियो। म्याक्स दाजु, ल दाजु बिस्तारै दाजु, ल ज्ञानु दाजु ढुङ्गा बोकाइ त होइन, ज्ञानु दाईहरूलाई त कसले जित्ने र कुरा भन्दा पनि काम नै उहाँहरूको उद्देश्य। र ग्याबिङ लाउन सुरु पनि भइसकेको छ। हाम्रो तर्फबाट हामीले सक्ने श्रम पनि गरिरहेका छौँ, जानकारी दिइरहेका छौँ के भइरहेको छ होइन, कहाँ के भइरहेको छ भनेर। तर धेरैजनाले अब सही रूपमा लिइदिनुहुन्छ, धेरैजनाले होइन नकारात्मक रूपमा लिइदिनुहुन्छ। आफ्नो सोच हो होइन, कसले के भन्छ भन्दा पनि कसले आफ्नो तर्फबाट के गर्न सकिन्छ भन्ने कुरा हो।
मेरो शुभचिन्तक, मेरो मेरो फ्रेन्डहरूलाई म के भन्नु, उहाँहरूले
र यसरी यो धरान 15 आनी गुम्बा र बस्ती जोगाउनको लागि आज बृहत श्रमदान श्रमदाताहरूको यो जोस जाँगर उहाँहरूलाई असर नै यहाँ देखाउँदैछु।
तर त्यो एउटा बाध्यता हो कि अलिक ठुलो ढुङ्गा छ होइन, ढुङ्गा तपाईँ चाहिँ त्यो ग्याबिङ जालीमा नलाइकन भरिँदैन, डह्रो हुँदैन।
ल सुरु भइसकेको छ भटाभट
त्यो भएकोले गर्दा अब मलाई
श्रमको यो मेला है। श्रम गर्नुहुनेहरू
यसो अझै कसैले यहाँ ब्याग देख्नु भएको छ हरियो ब्याग
यो ठाउँमा चाहिँ श्रम गर्नेहरूलाई मात्रै देख्न सकिन्छ।
झोला झोला झोला
युवा वृद्ध सबै उमेरको नै हुनुहुन्छ। आयो आयो
कसैलाई अडाउँदिनँ म।
निलो झोला कसैले देख्नुभयो? सब्जी बेच्ने झोला त्यसमा मोबाइलहरू छ अरे।
कमान्डर भइसकेपछि
कोही कसैले सब्जी बेच्ने निलो झोला देख्नु भएको छ भने भन्नु होला, यहाँ बहिनीको मोबाइल पैसा त्यहाँ छ भनेर भन्नुभएको छ। देख्नुभयो भने मलाई दिनु होला यहाँनिर। नाना एकपल्ट खोज्नु तलतिर गएर
ए म घरमै छु।
सकिन्छ। ल अहिले चाहिँ युवाहरू पनि धेरैभन्दा धेरै जोडिनु भएको छ है, र एकदमै खुसी लाग्छ यो देखिरहँदा। यहाँ भाइ
झोला हराउन र अनि टाढा टाढा गएर हेर्नुहोस्, कतै कसैले राख्ने गर्ने माथिबाट कुना काप्ने खोज्नु जानु, कसैले लुगा राख्छ के हुन्छ।
पहिला माथि शिरपुच्छर खोज्नु, पहिला खोज्नु न शिरपुच्छर।
ओहो, यति ठुलो ढुङ्गा बोकेर यसरी दगर्नुहुन्छ।
सधैँ
आइ पनि अलिकति हाम्रो भनौँ न मिडिया
यो मोबाइल कसैले यो निलो ब्यागमा भेटेछ भने भन्नु है, हरियो झोलामा छ, सब्जी बोक्ने झोलामा भेट्नु त भेटि नै हाल्छ।
उदयपुरबाट आएर यहाँ भाइ निरन्तर लागिराख्नु भएको छ।
त्यो जसले लग्यो पनि जे भए पनि हराए सराए पनि तर पनि सबैले रिटर्न दिइहाल्नु होला।
अहिले लाइन लागिसकेको छ। ल, अहिले यहाँ मेयर आफै यसरी ढुङ्गा निकाल्दै हुनुहुन्छ। बगरैभरि श्रमदाता, यो सेउतीको बगर।
सर यस्तो गरौँ न, यो लाइन यहाँ ढुङ्गामा लाइन लाग्नु लाउने बेला भयो कि यो लाइन सबै त आइदिनु ल। तपाईँहरू यो ढुङ्गा चाहिँ उता माथि पास यो ढुङ्गा चाहिँ माथि आइदिनु सबैजना चेली बेटी ढुङ्गा चाहिँ माथि पास गरिदिनुहोस् ल। त्यो ढुङ्गा माथि यो टोली सबै आउनु त तपाईँहरूको टोली एक चेली बेटी सबैजना। हजुर हजुर गर्छ आइदिनु न।
नमस्कार,
फेरि आउनुभयो।
फेरि आयौँ है। ल, आज के हुँदैछ?
यहाँ अब श्रमदान गरौँ भनेर मेयर साहबले अनुरोध गर्नुभएको रहेछ।
हजुर,
अनि एउटा ढुङ्गा भए नि उठाउँ भनेर आएको।
तपाईँहरू गुम्बाबाट हो?
हजुर, यो आनी गुम्बामा म यहाँ यसो यहाँको आमाहरूलाई अलिअलि धर्म शिक्षा क्लास लिन आएको थिएँ अलिक दिनको लागि।
हजुर, तपाईँ कहाँबाट?
म गोर्खाबाट।
गोर्खा।
हजुर,
गोर्खाबाट हुनुहुन्छ। तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ जित बहादुर।
जित बहादुर।
हजुर,
त्यस पछाडि चाहिँ
ए जात चाहिँ तामाङ अनि योग्यता चाहिँ लामा।
ए तामाङ हुनुहुन्छ है। लामा।
हजुर, लामा जित बहादुर तामाङ।
ओहो, गोर्खाबाट धरान आएर आज श्रम गर्ने अवसर पायो
हजुर, श्रमदान गर्नु पाउने अवसर पाएँ। धेरै तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मेयर साहबलाई नै धन्यवाद।
है।
मैले पनि पुण्य कमाउनु पाएँ। सधैँ त
तपाईँले सोच्नु भएको थियो म धरान गएर श्रम गर्छु भनेर?
सोचेको थिएन यो सबै कुरा जुरेको, यो जुरेको है।
जुरो।
हजुर, धन्यवाद।
अहिले अनि अब मेयरहरूको साम्पाङ पनि हाम्रै साथमा हुनुहुन्छ, कस्तो लागिरहेछ हजुरलाई?
हजुर हजुर, उहाँको एकदम उहाँको विचारहरू उहाँको मैले टिकटकमा सबैमा भेट्छु।
ओ,
अनि प्रत्यक्ष रूपमा पनि अस्ति यो लोसारको दिनमा एक सँगै बसेर यो लोसार सँगै मनाएको थियौँ।
मनाउनु भयो? हजुर,
एकछिन भए पनि उहाँसँग बात गर्नु पाएँ, तर प्राइभेट रूपमा चाहिँ बात गर्नु पाएको छैन। तैपनि उहाँको विचार र कार्यहरू चाहिँ एकदमै मैले मेरो सिद्धान्तभित्र पर्ने खालको गर्नुहुन्छ।
मनपर्छ, मिल्छ
हजुर, मनपर्छ होइन, मन पर्नु हुँदैन, मन पऱ्यो भने त फेरि के हुन्छ भन्छ, भूत भएर भोलि पर्सि पछ्याएर आउँछ अरे।
हो?
मन पर्दैन, मन पर्छ होइन, मन परेको होइन, विचार मिल्छ, एउटै खालको विचार।
मिल्यो भन्न चाहिँ मिल्छ। हजुर हजुर, एउटै है।
उहाँको विचार सिद्धान्त चाहिँ मैले पनि त्यही प्र्याक्टिस गर्दैछु।
हजुर, ओहो, ल गोर्खाबाट आएर आज धरानमा होइन यसरी जोडिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, हजुरलाई धन्यवाद।
र तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई यहाँ यो आज सर्दुको बगर गुम्बा संरक्षण बस्ती संरक्षणको लागि श्रम गरिराख्नु भएको छ, के भन्नुहुन्छ?
गर्नु पाएँ। अब खासै ठुलो श्रम त होइन, अब यो कर्म गर्नु पायो भने धर्म हुन्छ अरे भनेर चाहिँ यहाँ मेरो साथीभाइहरूले भन्नुहुँदो रहेछ यहाँतिर।
हजुर हजुर
अनि मैले पनि कर्मलाई नै धर्म मान्छु, तर यस्तो खालको निस्वार्थ खालको कर्मलाई चाहिँ धर्म हो भनेर मान्छु मैले।
हजुर,
यो सिद्धान्त भएर म चाहिँ यस्तो ठाउँमा चाहिँ जहाँ पनि एउटा भयो नि ढुङ्गा उचालौँ भने धेरै त उचाल्नु सक्दिनँ, त्यति बलियो त छैन म, अलि अल्छी अल्छी छु है।
हो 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 हो, हजुर, हस्, धन्यवाद हजुरलाई।
हजुर, धन्यवाद।
ल, अहिले भर्खरै मैले यहाँ गुम्बामा आउनु भएको पाहुनासँग पनि कुराकानी गरेँ। उहाँ गोर्खादेखि हुनुहुँदो रहेछ। गोर्खाबाट आएर विशेष गरी यो श्रम अभियानमा जोडिन पाउँदा होइन एकदमै खुसी उहाँ। र यहाँ स्थानीयहरू त बानी भइसक्नु भएको छ, श्रम गर्न नपाउँदा उहाँहरूलाई छटपटी लाग्छ, तर टाढा टाढाबाट आएर पनि जोडिनु भएको छ र एकदमै खुसी हुनुभएको छ। योभन्दा खुसीको कुरा के हुन सक्छ र होइन। र अहिले को अवस्थामा ग्याबिङ जाली लाउन सुरु भएको कारणले गर्दा यहाँ नजिक नजिकै सबैलाई बोलाउने काम पनि भइरहेको छ। र आज के कति यो लाइनेछ अवश्य पनि अपडेट भइ नै हाल्छ। र आज शनिबार त होइन, तर पनि धेरैभन्दा धेरै श्रमदाताहरू उपस्थित हुनुहुन्छ। जतिले भ्याउनुहुन्छ, जतिको छुट्टी छ होइन, सबै नै आउनु भएको छ। यहाँ 15 र 5 को मात्र हुनुहुन्न, स्थानीयहरू पनि हुनुहुन्छ, तर पनि टाढा टाढाबाट पनि आउनु भएको छ। अहिले हामी यहाँ देखिरहँदा होइन, श्रमदान नजिकैबाट मात्र हुनुहुन्न, टाढा टाढाबाट पनि आउनु भएको छ। अहिले विशेष गरी श्रम भन्ने बित्तिकै उहाँहरू होइन लागि परी समय निकालेरै आउनुहुन्छ र नै यसरी यो रोकथामको कामहरू पनि भइरहेको छ। आज बस्तीसँगै गुम्बा संरक्षणको लागि श्रमदाताहरू यसरी जुट्नु भएको छ। ल अहिले यहाँ अघिभन्दा झनै धेरै श्रमदाताहरू बढी नै राख्नु भएको छ। आउने क्रम जारी नै छ। मेयरहरूको साम्पाङ आफै नै लागिराख्नु भएको छ है। र यस्तो छ। अहिले लाइन लागिसक्नु भएको छ। अब ग्याबिङ जाली भर्नलाई केही समय लाग्दैन, सुरु भइसकेको छ। र अहिले चाहिँ यो सर्दु बगरमा यसरी श्रमदाताहरू जुटिसक्नु भएको छ। आज के कति लाउनु हुनेछ, यो सँगै अन्य ठाउँ पनि धेरै समस्या छ, समस्या नभएको होइन, तर अहिलेलाई भने चाहिँ विशेष प्राथमिकता यो होइन, धेरै महत्त्वपूर्ण भएको कारणले गर्दा चाहिँ आज यहाँ गर्दै हुनुहुन्छ। सबैतिर नै जानुहुनेछ। यहाँ दाजु, नमस्कार दाजु। ल यसरी जोस जाँगरका साथ नमस्कार, नमस्कार हजुर।
हजुर,
तपाईँको नाम भनिदिनु न।
मेरो बिर्खबहादुर राई।
बिर्खबहादुर राई, धरान 15।
हजुर, 15 पनि हो, 5 पनि।
आज
यता चाहिँ मेरो छोराको घर छ कि यहाँ तल बिलमा।
हजुर हजुर, आज विशेष गरी श्रमदानमा आइयो, कस्तो भइरहेछ?
हजुर हजुर, एकदम राम्रो लागेको छ।
राम्रो है।
हजुर,
यो भेला होइन, यो जोस जाँगर देख्दा कस्तो लागिरहेछ हजुरलाई?
एकदम जस यसरी नै अब सबै हामी जुन नेपालको जनता यसरी नै एकजुट भइयो भने जे पनि गर्न सकिने रहेछ भन्ने मलाई चाहिँ अनुभव भइरहेछ।
हो, तपाईँ प्राय आइराख्नु भएको छ?
म सदा पनि आइरहेको थिएँ अनि म नभ्याउँदा मेरो माइलो छोरो आउने गर्छ श्रमदान।
ओहो, फ्यामिलीको आउनुहुन्छ?
हजुर हजुर है, हजुर हजुर, आइरहेको छौँ हामी।
फ्यामिलीको एकजना न एकजना चाहिँ आउनुहुन्छ
अस्ति यो मासतिर बाँध्दा पनि हामी उता पर पनि मेरो छोरो आइबस्छ कि है त।
हो। भनेपछि श्रमदानमा आउन पाउँदा यति धेरै खुसी।
एकदम एक्सर्साइज पनि भयो, आफ्नो ज्यानलाई पनि राम्रो भयो।
हजुर,
हजुर,
ल हस्, धन्यवाद।
हुन्छ।
ल अहिले यहाँ स्थानीयहरूसँगको कुराकानी, स्थानीयहरू अब धेरैलाई त चिनिँदैन होइन, यहाँ हेर्दैछु, खोज्दैछु, सबैसँग कुराकानी गर्ने प्रयास। र अहिले यहाँ यसरी नै सबैजना जुटिराख्नु भएको छ। सकेको काम गर्ने हो होइन, यही गर्नुपर्छ भन्ने छैन, सबैले सक्ने गर्ने हो। र अहिलेको अवस्था हेर्दा हेर्दै ग्याबिङ भरिन लागेको छ। ग्याबिङ जाली यो पहिलो होइन, र यसरी काम भइरहेको छ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ र कस्तो लाग्यो तपाईँहरूको अमूल्य सुझावहरू राखिदिनु होला। धेरैभन्दा धेरै माया गरिदिनु भएको छ, अझ धेरै माया गरिदिनु होला। धरानको काम, धरानको होइन भइरहेको गतिविधि, अभियान सबैलाई माया गरिदिनु भएको छ। र तपाईँहरूलाई लागेको प्रतिक्रिया पनि राख्न नबिर्सिनु होला, सल्लाह सुझाव भन्दै अहिलेलाई यति नै। र अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। हस् त, नमस्कार।